बढेछ रहेछ है यो त। कम्ती छैन। यहाँ लसुन चाहिँ दामी, अलैँची दामी, उँभो उँभो दामी भएको रहेछ नि, फल्दैछ। म आज अलिकति ढिलो भइगयो, डेरी निक्ल्यो नि, दुध पर छोडेर घरमा फर्किनु पऱ्यो फेरि सामान बिर्सेर चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि लाग्दैछ बिहानको ड्युटी डेरी है। सामान चाहिँ के बिर्स्यो भन्दा चाहिँ नानाले चाहिँ अलिकति मकै पठाउनु आएको थियो नि त, मकै पठाउनुको लागि चाहिँ बिर्सेछु। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज अलिकति ढिलो छ जय भयो नि त। डेरी चाहिँ आम्मा गले सित्तैमै फुल्नु थाल्यो चाहिँ मटर चाहिँ। आम्मा ल हेर्नु न, एमै फुल्दैछ। तापनि यो भाउजू आज छिटो भएछ, गाडी पाएर छिटो भयो, गाडी पायो नि त है। भाउजूले चाहिँ गाडी पाएको जस्तो लागेको थियो बाटोमा, छिटो भएछ। मेरो अगाडि अगाडि आउँदै थियो नि त, ठक्कै गाडी पाएँ उसले। मेरो अगाडि भन्दा पनि अलिकति अगाडि, म चाहिँ घरबाट निक्लेको थिइनँ। ल डेरीबाट दुध भरेर पनि फर्केको सबैजना आज फर्किसक्यो। म चाहिँ अलिकति ढिलो सदाको भन्दा चाहिँ भएछु नि त। किन गेस थियो क्या हौ? ल, यो चाहिँ कतिजना? ए हिमालको चिसो आउँछ नि त्यताबाट, हिमालको चिसो आउँछ सिधै है, कस्तो चिसो आउँछ बिहान। चिसो हावा। के बनाएको चाहिँ? ए दामी आएको छ यहाँनिर, यहाँ भन्दा पनि तल्लोमा आएको छ दामी। त्यो त झन् छिपिँदैन नि, त्यो एकदमै उयो भयो नि त। यहाँ पनि रहेछ, यहाँ छ मटर दामी, पुरा फल्दो रहेछ मटर यहाँ त, फल्दैछ मटर चाहिँ यहाँनिर मजाले। ल साग हेर्नु त, आम्मामा दामी रहेछ यहाँनिर, यस्तो मजाले आएको छ। साग हेर्नु, आम्मा दामी भएको रहेछ नि अझै रायोको साग चाहिँ। यहाँ चाहिँ पालकको साग फेरि सकेछ, तर अस्ति निकै थियो, अन्त निकै उयो गरिसकेको छ। दामी थियो भने पालकको साग चाहिँ। मटर फल्दो रहेछ यहाँ पनि मजाले। साग त यहाँ पनि दामी रहेछ, आम्मामी कति मजाको। यहाँ पनि दामी रहेछ साग, यहाँ हेर्नु साग, आम्मा कस्तो मजाको रहेछ। मटर राम्रो आएको रहेछ यहाँनिर। स्नेक प्लान्ट कति मजाको ल, स्याकुलेन्ट हेर्नु यो। ल डेरी पुगेर पनि घरमा पनि आइपुगिसक्यो म चाहिँ। अब चाहिँ बाख्रा पनि बाहिर निकाल्दै अब पाठा छोडिदिन्छु। बिहान एकसरो चाहिँ निकै कामको चपाचप पर्छ नि त, अब चाहिँ पाठा निकालिदिन्छु। वाक्कै लाग्दैछ, माउलाई पनि दिँदैन दुध पनि। ए दे दुध, त्यसलाई चाहिँ ढुक्कै छ, मजाले खान्छ, चाहिँ एक्लै छ। यसको चाहिँ यस्तो हुन्छ नि, आज चाहिँ जङ्गल गयो भएन, बारीबाट अलिकति सोत्तर ल्याउँछु पहिला। एक बारी सोत्तर छैन, सोत्तर ल्याउँछु अनि बारीमै घाँसहरू पनि कटाइ हुने रहेछ। आज सोत्तर ल्याउनु पर्ने, एक बारी सोत्तर ल्याउँछु पहिला चाहिँ, त्यहाँदेखि मात्रै घाँस कटाइ हुन्छ होला। के भन्दैछ बाबाले? एक्लै एक्लै गनगन। हाँ बाबा, एक्लै गनगन गरिरहेको छ त।
खोइ बोल्दैन।
खोया बोल्नु पर्ने त अन्त मजाले। यो त लहरे, उयो लहरे फेदमा फल्ने खालको आलु जस्तो छ त है। त्यति खास त लागेन है मलाई त्यो आलु त। लहरे आलु रहेछ हौ, लहरे आलु परेछ कि क्या हो यो चाहिँ, त्यति फलाइ नै छैन। त्यहाँनिर अलिकति दामी खालको आलु परेको छ। घाम पनि लाग्यो, टाउको दुखिरहेको छ आज मलाई चाहिँ एकदम भित्र किन हो। सोत्तर लिएर आउने, त्यसपछि मात्रै घाँस काट्ने। आज सोत्तर छैन, आज घाँसमा जङ्गल पनि गइ भएन। महो हावा कत्रो हावा चल्न थाल्यो, उँधोबाट सर हावा आउँदैछ। गाईलाई दाना पानीहरू, दाना चाहिँ दिइसकेको छु, अब पानीहरू दिनु छ। पानीहरू दिएर चाहिँ त्यहाँदेखि फेरि अर्कै कामहरू गर्नु पर्ला। यो निभा चाहिँ काटेर लगेर चाहिँ चोया काटेर कुच्चो बाँधिदिनु भन्छ। अस्ति थुतेको कुच्चो चाहिँ सबै सुकिसकेको छ। निभाको झ्याङ पनि सानो, यो चाहिँ मासिसकेको थियो, फेरि सानो सानो। लु अब यो निभाको चाहिँ डोको बुन्नु चाहिँ एक नम्बर हुन्छ है, एकदमै राम्रो डोकोको लागि चाहिँ। यहाँ ठुल्ठुलो छ, भ्यायो भने चाहिँ म डोको बुन्नु पनि सिक्नु भन्दैछु है। अलिअलि चाहिँ बुन्छु बुन्नु चाहिँ, तर त्यस्तो चाहिँ आउँदैन, कम्ती कम्ती है, सिक्नु चाहिँ पर्नु मन लागेको छ मलाई। अब चाहिँ यो कुच्चोलाई बिटा बनाइदिन्छु है। यो चाहिँ प्रायः प्रायः सुक्यो, अब बेसी कहीँ हुन्छ, बेसी नै सुकाउँदा पनि। अनि यसलाई बिटा बनाएर ठक्कै राख्नुपर्छ। अब चाहिँ 1 2 3 4 5 6 7, 7 बिटा चाहिँ भयो यहाँ अस्ति थुतेको। यहाँ बिटा बनाउँदाखेरि चाहिँ अब चाहिँ यहाँनिर छ अस्ति, यहाँ पनि थाक लगाइरहेको छ नि त, यो पनि बाँधिहाल्यो भने ढुक्कै हुन्छ। यस्तो मजा लागेको छ नि त आलु त, हेर्नु न यो बोट भयो। आज चाहिँ घाम लाग्छ लाग्दैछ, तर हल्का हल्का हावा चलेकोले गर्दा चाहिँ पुरै जाडो जाडो चाहिँ। दोकान गएको फिट सकेर चाहिँ फिट अलिकति ल्याउनु पऱ्यो है। हाम्रो चाहिँ डायरीको पेमेन्ट अलिक ढिलो पाउँछ नि त, अनि फिट लिनु गएको। यहाँ हट हाउसभित्र चाहिँ फुलकोपी फलिरहेको छ कि देखाउँछु ल म। यहाँ हेर्नु न, कत्रो कत्रो दामी फलिरहेको छ। यहाँ चाहिँ भर्खर लाग्दैछ है। यता हेर्नु न, यो त झन् कत्रो रहेछ, भाँचेर यो छोपिरहेको छ। लु हेर्नुहोस् त फुलकोपी कत्रो बढेछ रहेछ है यो त। यहाँ पनि रहेछ, लाग्दो रहेछ फुलकोपी चाहिँ दामी रहेछ। यहाँ पनि हेर्नु कत्रो बडो लाग्दो रहेछ नि, दामी फल्दो रहेछ। यता पनि लाग्दो रहेछ नि त फुलकोपीको कोपी चाहिँ कत्रो कत्रो। ल हेर्नु त, ट्याम्मै यस्तै मजाको अर्ग्यानिक हट हाउसभित्र भएको चाहिँ दामी रहेछ। कत्रो कत्रो बोट पनि है, फुलकोपी पनि कत्रो कत्रो चाहिँ लागेको रहेछ अन्त। फुलकोपी मसिनो मसिनो रहेछ, मोमो खाने ठिक्कैको। दामी फलिरहेको छ फुलकोपी चाहिँ, कत्रो कत्रो मजाको भइरहेछ नि है। हरियो हरियो बोट पनि, फल पनि कत्रो कत्रो ठुल्ठुलो लागिरहेछ। फुलकोपीको चाहिँ कत्रो कत्रो लागिरहेछ। यहाँनिर पनि बन्दाकोपी ब्रोकोली हुँदैछ। यो चाहिँ नि बेलायती यस्तो छ त है। अलैँची दामी रहेछ है, हरियो रहेछ है। केरा फलेको छ तल ऊ दामी लागेको छ है घरि। म कत्रो बढेको नि त। कुन चाहिँ माथिल्लो? अँ छिपेको छैन, अँ छिपेको छैन। दामी लागेको रहेछ त है। छिपेर। ए हो त रहेछ, त्यहाँ पनि रहेछ नि त है। लसुन हो यो? कुन चाहिँ लसुन हो? कत्रो कत्रो बोट छ त अन्त है।
ओहो नै फलेको होला है
छिपे नि हो।
लसुन हो नि त।
कि छिपेको छैन?
ल राम्रो छिपेको छैन।
यो
छिपेको छैन, छिपेको छैन, राम्रो छिपेको छैन। उँभो उँभोको चाहिँ छिप्यो होला कि, उँधोको छिपेको छैन।
उँधोको त हुँदैन, उँभोको छिप्यो, उँधोको अब हुँदैन,
कत्रो अग्लो अग्लो बोट है केराको यो।
उँधोको त हुँदैन।
हुन्छ नि, छिपेको छैन नि त यो, छिपेपछि हुन्छ नि, राम्रो छिपेको छैन नि यो बोटै कत्रो कत्रो अग्लो अन्त केराको। म त फेरि फल्दैछ त।
छिपेकै छ बल्ल
मसिनो छ त ल, अचम्मै हो यो चाहिँ है। ल फार्म फल्यो भने त अचम्मै हो यो चाहिँ।
टिपेर राख्नु पर्ने गाँठे।
लसुन चाहिँ दामी रहेछ नि त्यहाँनिर। हौ दामी रहेछ नि लसुन चाहिँ।
दामी आयो है, कोपी दामी आयो है।
लसुन त कोपी पनि राम्रो रहेछ, लसुन ठिकै हुन्छ। परको चाहिँ के हो पर प्याज फल्नु थाल्यो? कत्रो कत्रो भयो? ए भर्खर सुरु, ठुलो त भएको छैन भनेपछि है। किउबी फलेन योपालि?
पानी हालिदिनु पर्ने गाँठे है, पानी हालिदिनु पर्ने है।
फलेन है योपालि, पर्दैन हौ त्यसलाई त। अब त्यसलाई मर्छ होला नि त। के
के अरे
ए त्यो उयसलाई कोपीलाई
के पो भने
vermi compost, vermi compost, vermi compost.
त्यो नुन जस्तो हुन्छ नि रातो
ए अँ अँ
त्यहाँ के पऱ्यो
त्यो त चाहिन्छ नि त त्यसलाई उयो गर्नुको लागि।
बाटो दिएको यतिलाई दामी आयो। ऊ माथि झन् दामी भएको छ,
अँ मैले बाटेको छु हेरेँ, दामी रहेछ।
खै भएको छ है।
त्यो त यहाँबाट राखेको छ त अन्त सबै।
7 महिनामा बिहाको
आऊ फर्सी त यहाँ पो राखेको छ त अन्त।
7 दिन छोडेकोमा बिहाको यहाँ बाँकीको 7 दिनमा बिहाको फाँसीहरू यहाँ
गाई छोडेको 7 दिनमा ब्याएको है यो।
हो। यो
ठुलो छ त अन्त,
यहाँ बसिरहेको रहेछ,
7 दिन मात्रै छोडेको ब्याइगयो।
यहाँ बसिरहेको रहेछ।
कुन चाहिँ गाई हो यो बिचकोले?
3-4 लिटर दिन्छ,
अहिले वर्ष अब 7 दिनमा अन्त झन् आएको त 7 दिन।
बढ्छ तर है।
ऊ पर दामी छ है गाई। लोकल कुखुरा यो चाहिँ कम्ती छैन, लोकल कुखुरा पनि। एउटा बेलायती फर्सी त यहाँ पनि रहेछ, कम्ती मिठो हुँदैन यो फर्सी बेलायती, साह्रै मिठो हुन्छ। हल्दी पनि खनिरहेको रहेछ हाम्रो, कहिले खन्नुपर्ने, यहाँ त खनिसकेको छ नि त। एक बोरा भयो खनिसकेको छ। ल दोकानबाट पनि फिट लगेर पनि जाँदैछु म चाहिँ घर। अलिकति गाईलाई पुगेन नि त, अनि 10 तारिक मात्रै पेमेन्ट पाउँछ हाम्रो डायरीको चाहिँ है। अनि 10 तारिकसम्म चाहिँ पुग्छ होला। अब चाहिँ यति लगेको छु, पुऱ्याउनु पनि पऱ्यो। त्यहाँदेखि पेमेन्ट पाएपछि चाहिँ ठक्क फेरि बोरै लगिहाल्छौँ है दोकानबाट। महिना महिनाको टक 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 त्यसरी लान्छ नि त हामी चाहिँ। ल घरमा पनि आइपुग्यो है। अब चाहिँ गाई बाख्रालाई घाँस काट्नुपर्छ। बाबाले चिया बनाउनुहुन्छ, चिया खाने अनि गाई बाख्रालाई घाँस काट्ने है। आज घाँस अलिक काटिराख्नु छ, किनभने भोलि चाहिँ फेरि नानीहरू लिनु जानुपर्ने बजार कालिम्पोङ है। रन्जुहरू चाहिँ भोलि फर्किने अरे नि त। अनि थुप्रो ब्यागहरू केहरू सामान छ है, त्यसले गर्दाखेरि चाहिँ अब उसलाई साह्रो पर्छ, बजारसम्म चाहिँ ऊ आइपुग्छ। त्यहाँदेखि चाहिँ अब म पनि जानुपर्ने पर्यो लिनु है। भोलि चाहिँ अब एकछिन नानीहरू लिनु जाने, त्यसले गर्दा आज चाहिँ अब घाँसहरू है काटेर एकदम रेडी गरेर राख्नुपर्छ, किनभने बाबाले सक्नुहुँदैन नि त। घाँसहरू काटेर रेडी गरिदिइरहेको छ भने चाहिँ बाबाले है हाल्नुहुन्छ, अब त्यति चाहिँ गरिदिनुहुन्छ। अनि काट्नु ओर्नु के गर्नु चाहिँ सक्नुहुन्न है कामहरू, अब त्यस्तो जोडाजोडले पनि गर्नु सक्नुहुन्न, हल्का हल्का काम मात्रै गर्नु सक्नुहुन्छ नि त। बाबा चाहिँ अब पहिल्यैदेखि बिमारी हुनुहुन्छ है, त्यसले गर्दाखेरि अब दबाईहरू खाएर डक्टरहरू देखाएर मात्रै अहिलेसम्म चाहिँ अब ठिकै हुनुहुन्छ है। त्यस्तो धेरै प्रब्लम छ नि त बाबालाई, थुप्रै एउटा बिमारको प्रब्लमहरू छ, त्यसले गर्दाखेरि चाहिँ अब कामहरू धेरै लाउनु पनि हुँदैन बाबालाई है। कम्ती कम्ती अलिअलि अलिअलि सक्ने सक्ने हल्का हल्का त्यो चाहिँ गरिदिनु पनि हुन्छ है। घुँडाको पनि प्रब्लम छ, पेटको पनि प्रब्लम छ, थुप्रो चिजको प्रब्लम छ, खुट्टाहरूको पनि प्रब्लम छ है, धेरै प्रब्लमहरू छ बाबाको चाहिँ। र अब चिया खाने अनि घाँसहरू काटेर है बाख्राहरूलाई गाईहरूलाई रेडी गरिराख्ने आज चाहिँ। रात पऱ्यो, अब तिमीहरू पनि पस अब खोरमा ल, रात पऱ्यो, जा खोर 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 लु पस खोरमा, खोर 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 खोर, रातिसम्म पस्नु मान्दैन, खोर खोर खोर। ठ्याक्कै अन्डा पार्ने बेला भएछ यिनीहरू।